घुमाउन लानुहुन्थ्यो, कतिको गिफ्ट्सहरू दिनुहुन्थ्यो? केही छैन।
त्यो कुरामा, त्यस्तो कुरामा चाहिँ जस्तो कि जति
जतन गरिराख तिम्रो जवानी।
मलाई तिम्रो माया लाग्छ। हैरान
अन्डा
हैरान जेठ 4 गते
अल राइट। फेरि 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 फेरि।
रिलिज हुँदैछ।
खासै लजाउनु त लजाइसिन थियो, तर पहिलाको भन्दा अहिले चाहिँ अलिकति अक्वर्ड मानेको हो कि जस्तो लाग्छ है मलाई। अब ज्वाइँ भएपछि अलिकति हुन्छ नि। हो,
अरूभन्दा पनि जस्तो पहिले थिएँ त्यस्तो अलिकति खुलेर कुनै पनि किसिमको एक्टिभिटिज गर्न सक्दिनँ खुलेर, तर अब त्यही पनि कहिलेकाहीँ बिर्सिँदो रहेछ, फेरि गरिन्छ भने अब बिहे त भइसक्यो होइन, अब will you marry me भन्न मिलेन होइन, क्या के तपाईँ मेरो बच्चाको आमा भन्न चाहनुहुन्छ?
के भन्नुपर्छ मैले?
Thank you भन्न।
म के गरौँ अब यहाँ?
अनि त्यसपछि पिरो खासै मन पराउनु हुन्न, उहाँलाई हुक्का मनपर्छ।
त्यस्तो कुरा नगरे हुन्छ। मैले अब फिल गर्छु होइन, उसलाई सानो सानो कुरामा पनि त्यस्तो फिल चाहिँ भइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
झुट नबोलिस् है, झुट नबोलिस्। अब किन झुट बोलिसक्यो हजुरले? मैले कहिले त्यस्तो फिल गरेँ?
आँखामा देखिन्छ नि त।
हो है, हो।
होइन, त्यही भएर चाहिँ उहाँको एउटा ठुलो सपना छ एक्टर बन्ने। अनि तपाईँलाई पनि मेरो सपना चाहिँ हजुरलाई बिजी एक्टर
तेरो पालो आउँदैछ। अनि अनि अनि
भन्दैछु त नि, बिजी एक्टर भएको हेर्न मन छ।
अहिले कसरी भनेको त?
होइन, हजुरले किन बिचमा रोकिस त? हजुर सपनामा मलाई देखिसिन्छ कि देखिसिन्न? मलाई थाहा छ क्वेसन।
त्यो त अब डिपेन्ड हुन्छ, कहिले देखिन्छ कहिले देखिँदैन।
प्रायः कसलाई देखिसिन्छ?
प्रायः होइन, बिहेभन्दा अगाडि धेरै देख्थेँ।
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा हुनुहुन्छ लभ बर्ड भनेर भनौँ के हुन्छ, हुन्छ है, लभ बर्ड हुनुहुन्छ। एक अर्काको इन्ट्रोडक्सन गर्न लगाउँछु, तपाईँले उहाँको, उहाँले तपाईँको।
उहाँ हुनुहुन्छ निस्मा घिमिरे, मतलब अगाडि के डान्सर जोडौँ कि आर्टिस्ट जोडौँ कि डान्स टिचर जोडौँ कि जस्तो लाग्यो, तर निस्मा घिमिरे हुनुहुन्छ।
हजुर, अरू के भन्न चाहनुहुन्छ? तपाईँको को हुनुहुन्छ उहाँ?
मेरो धर्मपत्नी हुनुहुन्छ उहाँ।
हजुर,
उहाँ हुनुहुन्छ डिरेक्टर, कोरियोग्राफर अनि script writer, multi talented mister Gambhir Bista होइन? अनि उहाँ चाहिँ मेरो धर्मपति हुनुहुन्छ।
हजुर हजुर, कस्तो राम्रो इन्ट्रोडक्सन एकअर्काले दिनुभयो होइन। अनि दर्शकहरूलाई थाहा नै छ, हामी मजाको टिभीमा मजाको विस्पर च्यालेन्ज गेम खेल्छौँ र फर्स्टमै हामीले उहाँहरूलाई विस्पर च्यालेन्ज गराउँछौँ। कसले जित्नुहुन्छ उहाँले चाहिँ भ्यालेन्टाइन्स डेमा एकदम राम्रो गिफ्ट दिने प्रमिस पनि गरिसक्नु भएको छ। So let's start. हामीले हेडफोनमा एकदम लाउड स्पिकर सुनिसकेका छौँ। यो हेडफोन अब फर्स्टमा गम्भीरजीलाई लगाइदिन्छौँ। टक्क मिलाएर राख्नु ल।
के सुनिरहनु भएको छ हजुरले? के सुनिराख्नु भएको छ? म बोलिरहेको छु। यो क्वेसन थिएन है भाइ तपाईँ, एकैछिन एकैछिन। जतन गरिराख तिम्रो जवानी। जे बुझ्छु त
केही बुझिनँ,
जतन गरिराख तिम्रो जवानी,
केही बुझिनँ। अलि बिस्तारै बोल्न, बिस्तारो।
जतन गरिराख तिम्रो जवानी।
तपाईँ मलाई भ्यालेन्टाइन डेमा के गिफ्ट दिनुहुन्छ?
किन कराएको?
मैले बोलेको सुनेको छुइनँ मैले।
किन कराएको? जतन गरिराख तिम्रो जवानी, जतन गरिराख तिम्रो जवानी।
मलाई तिम्रो माया लाग्छ।
लास्टचोटि भन्छु है अब म। जतन गरिराख तिम्रो जवानी।
सम्हालेर राख तिम्रो जवानी।
मिला मिला आँट है। जतन गरिराख।
ए गीतको वर्ड हो, ए गीतको वर्ड हो।
कत्रो कराएको।
एकछिन ल,
चिटर।
कस्तो बिर्स्यो क्या यो अर्को बजेर। जतन जतन गरेर राख तिम्रो जवानी हो, बुझ्यो?
ओके ओके, 1 पोइन्ट ल। हजुरको सासु आमाले हजुरलाई ज्वाइँ भन्नुहुन्छ।
के हो?
हजुरको सासु आमाले हजुरलाई ज्वाइँ भन्नुहुन्छ। अब यति सजिलोसँग सोधिरहेछ मैले।
स्टार्टिङमा हजुर भन्यो, बाँकी के बोल्यो बोल्यो। हजुर मलाई कतिको माया गर्नुहुन्छ?
हजुरको सासु आमाले हजुरलाई ज्वाइँ भन्नुहुन्छ। आम्मा कस्तो नबुझेको
गाह्रो गाह्रो हुँदो रहेछ।
साह्रै।
एक एक गर्दै एक
हजुरको सास मेरो मम्मीलाई ल रमाइलो हुँदो रहेछ नि त नि, त्यो त गालै दुख्यो।
के छ?
केही सुनेको छैन हजुरले?
हजुर मात्रै बुझेँ। के अरे?
हजुरको सासु आमाले मुख यस्तो।
हजुरको सासु आमाले
हजुरलाई
ज्वाइँ
हजुरलाई
हजुरको सासु आमाले हजुरलाई के भन्नुहुन्छ?
ज्वाइँ भन्नुहुन्छ।
ज्वाइँ भन्नुहुन्छ।
ल अब पास गर्नु।
तेरिका गाह्रो हुँदो रहेछ त्यो।
कति ठुल्ठुलो स्वरले बोलेको।
होइन त्यो त आफ्नै कपाल हटाएर मैले आफ्नै बुझी सुनिरहेको थिइनँ अनि।
कपाल हटाएर, कपाल हटाएर। अँ सर त यहाँ टाउको दुखिसक्यो। अर्जुनले हाँसेर क्यामेरा हल्लाइरहेछ।
रेडी? ए रेडी, ल सुन्यो रेडी भनेको त।
छैन।
ए छैन, कसरी छ छैन?
एकैछिन है, म यहाँ चिटिङ भएको छु कि कानमा।
सुन्यो भनेको छैन अरे, अनि रेडी भनेको अँ अरे के भन्छ। रेडी हो? बोलौँ ल। ओके। हैरान जेठ 4 गते।
के अन्डा?
हैरान हैरान जेठ 4 गते
अल राइट। फेरि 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 फेरि।
रिलिज हुँदैछ। हैरान जेठ 4 गते रिलिज।
ठुल्ठुलो पारेको छैन अघि मैले ठुल्ठुलो पारेको होइन ओठ।
हैरान
अन्डा
हैरान
ऐना।
हैरान जेठ 4 गते।
4 गते थाहा पाएँ मैले। 4 गते
त्योभन्दा अगाडि हैरान,
गिफ्ट त उतैबाट आउनु।
हैरान 4 गते
हैरान बिचमा छ एउटा जेठ।
हैरान जेठ 4 गते
बल्ल बल्ल सेकेन्ड वान।
भयो।
भयो।
अब यो
अब अर्को ल। अब यो भ्यालेन्टाइन डेमा, यो भ्यालेन्टाइन डेमा अब मनसँग मन,
कति लामो हो
त्यो तिनवटा वर्ड छ। यो भ्यालेन्टाइन डेमा
यो वैशाखमा,
होइन, भ्यालेन्टाइन डेमा
यो भ्यालेन्टाइन डेमा
मन, अब मनसँग मन, अब मनसँग मन,
हामी तपाईँ र म घुम्न जाने।
घुम्न जानु मन लागेको रहेछ।
अब मनसँग मन, अब
अबको भ्यालेन्टाइनमा
यो भ्यालेन्टाइन डेमा अब मनसँग
म अब म
मन, मनसँग मन।
26 वर्ष पुग्छु।
फर्स्टको भयो होइन, फर्स्टको भयो।
एउटा छोडिदिनु।
ओके सुरु। अब मनसँग मन, अब मनसँग मन, अब
गाना सक्यो, गाना सक्यो।
मन सँग सँग सँग
मन छैन बसमा। ए okay, I got it. Kohalpur एक्सप्रेसको अब मनसँग मन जोडिएको छ हो।
तर अगाडितिर भन न।
अनि के भ्यालेन्टाइन भनिरहेको त अघिदेखि?
तँ पनि त भनिरहेको छु त म। यो भ्यालेन्टाइन डेमा अब मनसँग मन।
यो भ्यालेन्टाइन डेमा अब मनसँग मन भयो।
भयो,
भयो, एयरफोन निकाल्नु।
रमाइलो हुँदो रहेछ,
मजा आयो? कान बिग्रियो जस्तो है।
एकदमै मजा।
कानको
बौला बौला देखिँदो रहेछ हेडफोन लगाउने मान्छे चाहिँ।
ग्यारेन्टी चाहिँ हामीले ल्याएको छैन है, इन्सुरेन्स गराउनु भएको छ होला पक्कै पनि। गम्भीर चाहिँ एकदम बाठो हुनुहुँदो रहेछ।
फेरि यस्तो हुन्छ क्या, कानको ग्यारेन्टी भन्नुभयो, कान दुख्यो भन्नु त के ल्याइदिउँ भन्दाखेरि एउटा सुनको भन्ने
मैले
उहाँले सबै आफ्नै प्रमोसन गरेर खिचाएको थियो है।
हुनसक्छ।
त्यही त मैले भनिरहेको छु कि एकदम म फर्स्ट टाइम भेट्दैछु यसरी होइन, अनि एकदम प्रमोसन के अरू कुरा त केही छैन होइन, घरि मुभीको प्रमोसन गराएको छ, घरि सङको प्रमोसन गराएको, किन यति धेरै बाठो हुनुभएको?
होइन, बोल्नु के बोल्नु के बोल्नु भन्दा पनि बरु काम लाग्ने चिज बोलिदियो भने आफ्नै फिल्मको प्रमोसन पनि साथसाथै हाम्रो अब विशाल दाईहरूको फिल्मको प्रमोसन, विशाल दाई भन्दा हाम्रै फिल्म हो त्यो पनि, मैले कोरियोग्राफ गरेको मुभी हो कोहलपुर एक्सप्रेस। त्यो भइसकेपछि नेक्स्ट अरू फिल्म बनाउँदाखेरि मलाई सम्झिहाल्नुहुन्छ नि,
मलाई सम्झिनुहुन्छ, त्यता पो रहेछ कुरो त। एकदम राम्रो कपाल, एकदम लभ बर्ड भनेर चिनिनुहुन्छ क्यारे, के छ यसमा हजुरको प्रतिक्रिया?
थाहा छैन। अब हामीले त अब मान्छेहरूले कुन रूपमा लिन्छन्, कसरी चिन्छन् हामीहरूलाई, हुन त अब हामी कपाल हौँ होइन, अब बिहे पनि गरिसकेको छौँ, हस्बेन्ड वाइफ भइसकेको छौँ अहिले। अब लभ बर्ड भनेर चिन्छन् कि अब के नाम दिएको छन् इन्डस्ट्री, त्यो चाहिँ थाहा छैन हामीलाई।
कस खुसी लाग्छ होला होइन?
खुसी लाग्छ, अवश्य खुसी लाग्छ, किनकि लभ म्यारिज हो हाम्रो होइन, यत्रो वर्ष लभ भएर बिहे भएको, कसैले त्यसलाई अब राम्रो जोडी
त्यत्रो वर्ष भन्नुभयो, कति वर्ष हो म बुझ्न चाहेँ।
यत्रो भन्दाखेरि 5-6 वर्ष भयो होला
मजाको टिभीमा योभन्दा अगाडिको इन्टरभ्यूमा निस्माजीले हाम्रो लभ परेकै छैन, हामी कपालै होइन भन्नुभएको थियो, किन झुट बोल्नुभएको थियो?
सायद। मजाको मजाको टिभीमै इन्टरभ्यू थियो होला।
हो,
अघि भनेको थिएन मैले क्वेसन नगर्नु भनेर।
के थियो त्यति बेला लभ परिसकेको थियो, त्यो त देखिन्थ्यो के फेरि होइन, त्यो एक्सप्रेसनले चाहिँ थाहा हुन्थ्यो कि they are in love भनेर के, तर पनि झुट बोल्नु भएछ त।
त्यतिखेर भर्खर भर्खर लभ पर्दै थियो नि त।
लजालु हुनुहुन्थ्यो होइन?
होइन, त्यतिखेर पनि लभ परिसकेको थियो नि।
त्यतिखेर त्यस्तो पनि होइन, साँच्चै भन्नुपर्दा कहिलेकाहीँ यसो नोकझोक हुन्छ त्यो बिचबिचमा होइन। रिलेसनसिप भने त्यही हो, जति लङ टाइम जाँदै जान्छ बिचमा अलिकति नोकझोक भइरहेको हुन्छ, तलमाथि भइरहेको हुन्छ, त्यतिखेर परिरहेको थियो
पर्यो होला।
तलमाथि परेको बेलामा स्टेपै परेको बेलामा परेको
तल तल त्यतिखेर अब त्यस्तै त्यस्तै परेको बेलामा नि इन्टरभ्यू परेको थियो।
त्यही त, फेरि सेलिब्रेटीहरू त प्रोफेसनल लायर हुन्छ अरे के, हुन्छ नि उनीहरूलाई राइट हुन्छ अरे के, झुट बोल्ने राइट, के लाग्छ यसमा चाहिँ तपाईँ? हो?
ऊ राइट हुन्छ कि हुँदैन, तर धेरै ठाउँमा बोल्नु पनि आवश्यक हुन्छ, किनकि एउटा पब्लिक फिगर भइसकिसकेपछि धेरै कतिपय ठाउँमा सत्य कुरा पनि नबोलिकन त्यसलाई जस्तो अब कसैले सोध्ला त्यो चिज कतिको मन पऱ्यो कि मन परेन भन्दाखेरि पनि त्यस्तो चिजलाई मलाई त मन परेन भन्ने भन्न मिल्दैन, ठिक थियो राम्रो थियो भन्नु पर्दैन हुन्छ। त्यस्तो चिजहरूलाई चाहिँ त्यो राइट्स नै पाएको हो कि होइन थाहा छैन, तर बोल्न चाहिँ झुट धेरै बोल्छन्।
ओ एक्ज्याक्टली। हजुर, बिहे गरेपछि जुन अब ससुराली जानुहुन्छ नि होइन, जानुभयो होला, पुग्नुभयो होला, के थियो, कस्तो थियो, कतिको लजाउनु भएको थियो गम्भीर चाहिँ? कि गम्भीर नै हुनुहुन्थ्यो?
होइन, त्यस्तो खासै लजाउनु त भएको थिएन। त यस्तो पनि हो, पहिलादेखि नै अब हाम्रो आइजाइ त हुने नै गर्थ्यो नि त। अनि अब हाम्रो मम्मीले पनि खाना खानालाई बोलाउनुहुन्थ्यो, कहिलेकाहीँ इन्भाइट गर्नुहुन्थ्यो, ग्रुपैलाई गर्नुहुन्थ्यो, डान्स फेयरको ग्रुपलाई नै गर्नुहुन्थ्यो होइन। अनि त्यही भएर चाहिँ त्यो आइजाइ भएको कारणले गर्दाखेरि चाहिँ खासै लजाउनु त लजाइसिन थियो, तर पहिलाको भन्दा अहिले चाहिँ अलिकति अक्वर्ड मानेको हो कि जस्तो लाग्छ है मलाई। अब ज्वाइँ भएपछि अलिकति हुन्छ नि।
हो?
एकदमै पहिले चाहिँ त्यस्तो फरक पर्दैन थियो, म एकदम रमाइलो गर्ने मान्छे, जहाँ गए पनि एकदमै घुलमिल हुने, रमाइलो गर्ने त्यो गरिन्थ्यो। तर अब अहिले चाहिँ बिहे भइसकेपछि, अब पहिले चाहिँ गम्भीर सर थिए, अहिले ज्वाइँ भइसकेपछि अलिकति किसिमको त्यो फिल हुँदाखेरि चाहिँ अलिकति अड लाग्छ होइन। अड भन्दा पनि जस्तो पहिले थिएँ त्यस्तो अलिकति खुलेर कुनै पनि किसिमको एक्टिभिटिज गर्न सक्दिनँ खुलेर, तर अब त्यही पनि कहिलेकाहीँ बिर्सिँदो रहेछ, फेरि गरिन्छ भने फेरि हाम्रो उहाँहरूलाई चाहिँ म अलिकति एक्टिभ भएको नै, धेरै बोल्ने रमाइलो गर्ने नै किसिमको मन पराउनुहुन्छ।
चुलबुले टाइपको होइन?
एक्ज्याक्टली त्यही नै मन पराउनुहुन्छ उहाँहरूले पनि।
मैले सुनेको होइन, अब बिहे हुनुभन्दा अगाडि एकदम त्यो आकाशको तारा झारिदिन्छु, पछि तारा झारिदिन्छु, के फरक पाउनु भएको छ बिहे हुनु अघि र भइसकेपछि चाहिँ?
साँच्ची भएर त्यसमा चाहिँ पाइँदैन, तर म त्यो कुरा चाहिँ बिहे हुनुभन्दा अगाडि पनि गर्दिनँ थिएँ त्यस्तो।
यसमा चाहिँ झुट बोल्न पाइँदैन।
म त्यही भन्नु लागेको थिएँ क्या, त्यो कुरा बिहेभन्दा अगाडि पनि थिएन र अहिले पनि छैन होइन। अब कहिलेकाहीँ टाइम निकालेर भेटघाट हुन्थ्यो अगाडि चाहिँ। अब अहिले त अब दुवैजना बेलुका घरमै भेट हुन्छ भनेर चाहिँ अहिले चाहिँ दिउँसोतिर चाहिँ आफ्नो काममा हुन्छौँ। नभए पहिला चाहिँ बिहेभन्दा अगाडि चाहिँ अब दिउँसो काममा भए पनि अलिकति टाइम निकालेर चाहिँ भेट्ने गरिन्थ्यो। तर यस्तो आकाशको तारै झारिदिन्छु, यो गरिदिन्छु, त्यो चाहिँ अहिलेसम्म
कतिको घुमाउन लानुहुन्थ्यो, कतिको गिफ्टहरू दिनुहुन्थ्यो? केही छैन।
त्यो कुरामा त्यस्तो कुरामा चाहिँ जस्तो कि जति म्युजिक भिडियोहरूमा रोमान्टिक गीतहरू गरिन्छ होइन, त्यो भिडियोमा मात्रै सीमित छ मेरो त। आफूलाई भन्नुपर्दा म एकदमै त्यति रोमान्टिक छुइनँ जस्तो लाग्छ रियल लाइफमा चाहिँ छु, तर पनि त्यो खुल्ला रूपमा जुन अरूहरूले देखाउँछ नि बर्थडे भएको बेलामा सरप्राइज दिने यताउति, त्यो चिज चाहिँ सानोदेखि नै कसैको लागि पनि आफ्नो फ्यामिली मेम्बरको लागि होस्, अब उसको लागि होस्, कसैको लागि पनि त्यो चिज चाहिँ भित्रै मनमा चाहिँ हुन्छ, तर त्यो खुलेर त्यो गरौँ, देखावटी रूपमा गरौँ, जब मनबाट नै त्यो हुँदैन भनेपछि देखावटी रूपमा किन गरौँ जस्तो लाग्छ। तर एकचोटि चाहिँ अब उसको लास्ट टाइम बर्थडेमा चाहिँ मलाई भित्री मनबाट नै लागेको थियो म केही गर्नु पऱ्यो कि त्यतिखेर अलिकति अब बिहे हुने कुरा पनि थियो, साथसाथै अलिक रिसाएको पनि थिइनँ, अब के त गर्नु पऱ्यो। त्यो दिन चाहिँ बानी नहुँदा पनि मैले गर्दाखेरि त्यो दिन चाहिँ एकदम खुसी थिएँ भित्रबाट आफै पनि कि मैले सरप्राइज दिएँ फर्स्ट टाइम। मतलब अरू बेला सरप्राइज चाहिँ दिन्थ्यो, सानोतिनो सरप्राइज त भइहाल्छ जहिले पनि बर्थडे हुने बित्तिकै, यस्तो होइन कि मलाई वास्तै नहुने त होइन, यसो अब कहिले कुनै रेस्टुरेन्टमा कतैतिर गेट टुगेदर गरेर रमाइलो त गरिन्थ्यो। तर यो लास्ट बर्थडे चाहिँ उसको चाहिँ अलिकति राम्रो तरिकाले नै गर्यो। राति 12 बजे ससुराली गएको थियो बिहे हुनुभन्दा अगाडि नै, फेरि ग्याङ नै लिएर गएको थियौँ हामीले, उसको डान्सको साथीहरू मेरो साथीहरू हामी पुगेका थियौँ बाइक लिएर राति 12 बजी। त्यहाँनिर पुलिसले नै अलिकति ऱ्याक गरेको थियो, साथसाथै उसको घरको टोलका कुकुरहरूले पनि ऱ्याक गरेको थियो भोगेर। त्यहाँ रमाइलो भयो त्यहाँ। अनि हामी आएको छौँ सुरुमा त उसले अब विश्वासै गरेन म आउँछु जस्तो त 100% उसलाई लागेको थिएन, कसरी आउँछु यो मान्छे आउँदै सक्दैन भन्ने थियो, किनकि म पहिलेदेखि त्यस्तो थिइनँ नि त। अनि म तिम्रो घर बाहिर नै छु भन्दा पनि उसले विश्वास गरेको थिएन। पछि कुकुरको आवाज सुनिसकेपछि अनि उसको फोनमा पनि रियलमा पनि कुकुरको आवाज आउँदा नि साँच्चै हो कि भनेर अनि त्यसपछि मात्रै ऊ बाहिर निस्किएको थियो। बाहिर निस्किँदा पनि उसलाई थाहा थिएन कि त्यो त्यस्तो सरप्राइज दिन लागेको थियो।
अनि
पछि गएर सबै साथीहरू अलिक अगाडि थिए, कति हामीले रोडको बिचमै अनि केक सेक काटेर रमाइलो गरेका थियौँ।
गर्ल्सहरू अलिकति बोइजको कम्पेरिजनमा चाहिँ अलिकति एक्सप्रेसिभ हुन्छ अरे होइन, अलिक बढी एक्सप्रेसिभ हुन्छ अरे। उहाँले चाहिँ कतिको लभ देखाउनुहुन्थ्यो, कतिको गिफ्टहरू दिनुहुन्थ्यो, के दिनुभएको छ, के मन परेको छ गिफ्ट अहिलेसम्म दिएको?
छ अब म्याक्सिमम् लुगाहरू दिइरहेको छ उसले, म्याक्सिमम् दिने त्यही प्यान्टहरू सर्टहरू टी सर्टहरू नै।
केटाहरू केयरलेस हुन्छ भनेर ड्रेस चाहिँ गिफ्ट अलि ह्यान्डसम बनाएर हिँड।
होइन त्यो भएर पनि हो, र त्यो चाहिँ मलाई म्युजिक भिडियोहरू नै काम लागिरहन्छ। अनि होइन प्रायः जस्तो म जहाँ पनि गएको बेलामा उसैले दिएको नै ड्रेसहरू नै हुन्छ। अहिले चाहिँ आज चाहिँ खै कसरी परेन,
यो पनि उहाँले नै।
परेन।
आज चिट्ठा परेन होइन। यो चाहिँ तपाईँको हैरान मुभीको लागि दाईको लागि लिएको थिएँ, मैले नै किनेको थिएँ दाईको लागि फिल्ममा, त्यतिखेर अहिले लगाइरहेछ आफैले होइन। नभए धेरै प्रायः जस्तो किनकि मलाई सपिङ गर्न पनि एकदम मन पर्दैन, म केही कुरा आफ्नो लागि होस् अरूको लागि सपिङ भन्ने चिजै मन पर्दैन। धन्न
देख्दा जस्तो हुनुहुन्न, जे भए पनि त्यति चाहिँ प्रुभ भयो यति कुरामा।
अनि त्यो बिहेमा कसरी सपिङ गरेँ त्यत्रो दिन मलाई आफै अचम्म लाग्छ होइन।
त्यो बिहेको बेलामा त 2-3 दिन त उहाँ हामीसँगै मात्रै हिँड्छ नि त होइन।
बिहेमा त गरेँ
बिचरा त्यो हुन्छ नि उहाँको मुख देखेर थाहा हुन्थ्यो क्या कति चाहिँ त्यो फ्रस्ट्रेट भइसक्नु भएको थियो भनेर।
फेरि हामी सपिङ गर्न गयो एउटा पसलमा, त्यही पसलमा लिएर हिँडिहाल्छौँ होइन। म चाहिँ त धेरै ठाउँ घुमिराख्नमा धेरै बार्गेनिङ पनि गर्न मन लाग्दैन। अब लेडिजहरूको ग्रुपमा गएर यसो हेर्दाखेरि चाहिँ छान्या छ छान्या छ, बल्ल बल्ल मन पराएको छ, फेरि बार्गेनिङ गरेको छ, त्यो चिजहरू हुँदाखेरि चाहिँ अब चाहिँ यसो मोबाइल चलाएर बसिरहनु मन पऱ्यो, ठिक छ, बल्ल बल्ल मन पराएको छ, ठिक छ, र प्याक गर भन्ने टाइपको हुन्छ, त्यस्तो हुन्छ मलाई चाहिँ
राम्रो छ राम्रो छ होइन, मन नपरे पनि राम्रो छ राम्रो छ क्या। ड्रेस दुईजनाले व्हाइट व्हाइट मिलाएर लगाएर आउनु भएको कि कोइन्सिडेन्स हो?
कोइन्सिडेन्सै हो, हजुर पक्कै हो।
पक्का हो? हामी भ्यालेन्टाइन्स डेको नजिकमा पनि छौँ होइन, यस्तो माया पिरतीको कुरा पनि भइरहेछ। त्यही माहौलमा चाहिँ मैले गम्भीरजीलाई रोज दिएर होइन निस्माजीलाई प्रपोज गर्न लगाएँ भने कसरी गर्नुहुन्छ हेरौँ न त,
होइन नि।
अलि मजाले फिल्मी स्टाइलमा।
त्यो भनेको एक्टिङ ठिक छ।
अहिलेसम्म गर्नु भएको छ कि छैन त्यसरी प्रपोज?
यसरी रोज दिएर कहिले पनि गरिसकेको छैन होइन। उहाँ साँच्चै नै भन्नुपर्दा आज 7 इयर्स भयो होला हामी सँगै भएको होइन। एउटा भ्यालेन्टाइन्स डेमा पनि हामी सँगै छैनौँ होइन।
7 इयर्स झुटको झुट झुटको झुट होइन भनेर।
अनि अब यो आउने भ्यालेन्टाइन्समा पनि हामी सँगै हुँदैनौँ कि I mean हुनु त हुन्छ, बट स्टिल टाइम स्पेन्ड गर्न पाइँदैन, किनभने तपाईँको छमछमीको फाइनल छ, त्यो पनि प्रमोसन गरिदिइहालेँ मैले।
किन होइन, तर यो चाहिँ मलाई छमछमीको फाइनल छ, लाइभ हो। छमछमी भन्ने रियालिटी सो थाहा छ होइन, डान्सिङ सो नेपाल टेलिभिजनबाट आउने, त्यसको त्यही दिनै ग्रान्ड फिनाले छ, लाइभ हो, त्यो पनि बेलुका छ।
थाहा छ एकदम।
नभए प्रायः जसो मेरो आफ्नो प्रोग्रामहरू पनि भ्यालेन्टाइन डेको दिन परिरहन्छ है, पर्दा पनि हामी ऊ प्रोग्राममा पनि सँगै हुन्छ, म सँगै हुन्थेँ प्रायः जसो। र म प्रोग्राममा बिजी भएर चाहिँ त्यो स्पेसल्ली टाइम स्पेन्ड गर्न नपाए पनि सँगै चाहिँ हामी सँगै नै हुन्छौँ प्रायः जसो।
कहिलेकाहीँ हुन्छ नि ल टक्क प्रोग्राम भएको बेलामा प्रोग्राममा गएर अनि लास्टमा रोज लिएर होइन भ्यालेन्टाइन्स डेको दिन अनि I love you Nishma भन्दै पनि त हुन्छ नि होइन?
छ
भन्दै त हुन्थ्यो
छ प्लान छ, प्लान छ।
छ
त्यस्तो अब छमछमीको लाइभमा भन्नु पर्ला पुरा पार्टिसिपेन्टको रिजल्ट अनाउन्स हुनुभन्दा अगाडि पहिले माइक खोज्यो अरे।
आउनुहोस्। कति माया रहेछ त भनेर हुन्छ नि त, एउटा देशभरि हेरेकाले भन्छन् नि त यस्तो माया भनेर।
त्यही त मलाई चाहिँ यस्तो लाग्छ होइन, हुन चाहिँ अब त्यो चिज अर्कै चिज, त्यो अर्कै पाटो नै हो, तर मन माया गर्ने चिज चाहिँ उसलाई पनि थाहा छ कति माया गर्छु भनेर मैले होइन। माया त अब धेरै नै माया गर्छु म, अब त्यो एक्सप्रेस गरिराख्दिनँ म, त्यो गर्न पनि
एकचोटि आज चाहिँ एक्सप्रेस गर्नुहुन्छ मजाको टिभीमा मजाले,
बसी बसी।
उठौँ न त,
होइन उठेर गर्दा पनि हुन्छ, तपाईँको स्टाइलमा, आफ्नो स्टाइलमा कसरी प्रपोज गर्नु मन छ?
ओके हुन्छ, ठिक छ, हुन्छ,
बसेर हो, बसेर नगर्नु न, उठेर गरौँ।
घुँडा टेकेर
हजुर हजुर घुँडा टेकेर गर्नु, म चाहिँ बसेर यस्तो गरेर बाल्दिनँ।
ओके। त्यो अलिकति फिल्मी हुन्छ फेरि, म ठिक छ आफ्नो तरिकाले गर्छु, म आफ्नो तरिकाले गर्छु।
फिल्मी ठिक छ।
निस्मा
के भन्नु
मलाई अब आउने छोरा होस् या छोरी होस् होइन, नाम चाहिँ गबडै राख्ने मन छ, किनकि मेरो पुरै फ्यामिलीको नाम गबड आउँछ, जीबाट आउँछ होइन। अनि गबाट के नाम राम्रो राख्ने भनेर सोचेँ, जे होस् जुन जो हुन्छ गबाट जसको नाम म राख्छु, के तपाईँ उहाँको आमा बन्न चाहनुहुन्छ?
रोज
अब बिहे त भइसक्यो होइन, अब will you marry me भन्न मिलेन होइन, क्या के तपाईँ मेरो बच्चाको आमा भन्न चाहनुहुन्छ?
के भन्नुपर्छ मैले?
Thank you भन्दा।
ल म के गरौँ, म के भन्छ हड्डीमा कबाब हो कि कबाबमा हड्डी हो?
म हजुरको के अरे बच्चा कहाँ बन्न तयार छु।
जसको नाम चाहिँ गबाट आउँछ,
नबाट किन आउँदैन?
उहाँको फ्यामिलीकै नाम जीबाटै छ क्या सबैजनाको।
ग र न मिक्स गरेर भन्छु, किनकि हाम्रो दाजु र भाउजूको गन गन नग
गन
गन गन gun
I'm gonna love you क्या?
नग पनि हुन्छ नग, किन हाम्रो सङ्गम विष्ट होइन, उसको नाम पनि दाइ र भाउजूको नामबाट छ, गजित र सम्झनाको सङ्गम मिलन भएर सङ्गम भयो नाम राखेको उहाँहरूले पनि होइन। हामी त्यस्तै के राखौँला, ग र नबाट मिलिने खालको, गन त आयो होइन, ग्याङ्स्टर हुन्छ कि क्या पछि गएर गन
Gonna, oh my God.
गगन गगन।
Gone, gone, गगन।
गगन।
ठिक छ। अब लभको कुरा गरिराख्दा होइन, अब लभ परेको पनि 7 इयर्स भइसकेछ होइन, एक अर्कालाई कतिको चिन्नुहुन्छ कि अझै पनि कति कुरा थाहा नहुन पनि सक्छ होइन, के छ निस्माजीलाई मनपर्ने खानेकुराहरू के छ?
उसलाई पिरो एकदमै मनपर्छ, पानीपुरी चटपटीहरू जुन चाहिँ प्रायः सबै लेडिजहरूलाई मनपर्ने चिज उसलाई पनि त्यही मनपर्छ होइन। त्यो बाहेक मनपर्छ तपाईँको कन्टिनेन्टल फुडहरू सबै मनपर्छ, त्यस्तो एकदम फेभरेट भन्ने त्यस्तो त केही नै छैन, तर जे भए पनि त्यसमा पिरो चाहिँ हुनुपर्छ, त्यति हो।
सबै कुरा खान्छ
सबै कुरा खान्छ, पिरो चाहिँ हुनुपर्छ।
अनि निस्माजीलाई अब हनीमुनको लागि लानु भयो कि लानु भएन? अब उहाँको मन के छ, कहाँ जान मन छ, केही थाहा छ?
उहाँलाई चाहिँ अब भयो सकेसम्म त स्विजरल्यान्डै जाने मन छ होइन,
हो कि अरू ठाउँ छ?
सकेसम्म हाम्रो चाहिँ म चाहिँ अब यो बिहे सकिने बित्तिकै यता छमछमीको लागि व्यस्त भयो, नभए हाम्रो जाने प्लान पनि थियो।
होइन।
अनि या त अब त्यस्तो यहीँ जाने भन्ने छैन, जस्ट प्लान गर्दैछौँ त होइन, कतैतिर अब जान्छौँ होला। म चाहिँ
उहाँलाई मनपर्ने चाहिँ के हो खाने?
उहाँलाई गुन्द्रुक भात भए पुग्छ होइन।
प्योर नेपाली छोरा।
प्योर नेपाली मलाई फेरि एकदमै मनपर्छ त्यो चिज पनि। अनि चिकन पनि मलाई एकदमै मनपर्छ, मटन खानुहुन्न उहाँले। अनि त्यसपछि पिरो खासै मन पराउनुहुन्न, उहाँलाई हुक्का मनपर्छ।
त्यस्तो कुरा नगरे हुन्थ्यो। हुक्का मनपर्छ भन्दा पनि स्मोक गर्दिनँ।
तर हुक्का चाहिँ स्मोकै पर्छ, हुक्का पनि
हुक्का त्यो पनि त्यो त्यस्तो चेन स्मोकर होइन, कहिलेकाहीँ यसो
घरमै।
त्यस्तो के त्यो त्यस्तो हो।
फ्लेभरहरू होइन,
तर त्यो चिज चाहिँ राम्रो चाहिँ होइन जस्तो लाग्छ मलाई पनि। म बिस्तारै त्यो पनि छोड्दैछु।
दुईजना एकदमै, उहाँ पनि राम्री, तपाईँ पनि राम्रो होइन। अनि फेसबुक पनि चलाइहाल्नुहुन्छ पक्कै पनि, सबैले चलाइन्छ, नेपालीको बानी नै हो, हात हटाउनु मिल्दैन, मन लाग्दैन मोबाइलबाट होइन। निस्माजीलाई प्रपोज आउँछ होला फेसबुकमा होइन, I love you यताउता बे गरौँ यहाँ होइन। आजकल त अब सेलिब्रेटी भएपछि फ्यानहरूले त फलो गर्ने नगर्ने कुरै भएन। तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ त्यो मेसेजहरू आउँदा?
थाहा नै हुँदैन आएको नि, आएको थाहा हुँदैन होइन, त्यही भएर त्यस्तो फिल हुँदैन। अनि त्यस्तो आए पनि फरक पर्दैन मलाई चाहिँ। आए चाहिँ त्यो चाहिँ अरूले पठाउनु र उसले कस्तो रियाक्ट गर्नुमा फरक पर्छ। उसले अब त्यही अनुसारलाई त्यसलाई त्यही अनुसारले रियाक्ट गरिरहेको हुन्छ होइन। आइहाल्यो भने पनि उसले मलाई हाँसी हाँसी भन्दैन, मान्छेले मलाई यसरी यसरी भन्दैछ भन्ने भन्छ। त्यही भएर त्यस्तोमा त्यस्तो खासै रियाक्ट चाहिँ गर्दिनँ म।
हजुरलाई चाहिँ कस्तो लाग्छ उहाँलाई प्रपोजहरू गर्दा केटीहरूले?
जेलस फिल हुन्छ अरे।
अलिकति इन्सेक्योर फिल हुने हो?
अनि त्यस्तो
उसलाई चाहिँ हुन्छ, झन् हुन्छ, मैले अब फिल गर्छु होइन।
झुटो बोलिस् है, झुटो बोलिस्।
उसलाई चाहिँ सानो सानो कुरामा पनि त्यस्तो फिल चाहिँ भइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
अब किन झुटो बोलिसक्यो हजुरले? मैले कहिले त्यस्तो फिल गरेँ?
आँखामा देखिन्छ नि त।
होइन होइन, पहिला बिहेभन्दा अगाडि चाहिँ हुन्थ्यो होइन, कता कता अब लाइक अब फोन मेसेजको रिप्लाई ढिलो आउँदाखेरि त्यस्तो हुन्थ्यो होइन।
हो है, हो, आँखामा त देखिन्छ।
अनि तर अचेल बिहेपछि त अब खासै वास्तव म पनि आफ्नै काममा व्यस्त हुनुहुन्छु, उहाँ पनि प्रायः व्यस्त नै हुनुहुन्छ, त्यही भएर खासै त्यस्तो हुँदैन अहिले चाहिँ।
सेलिब्रेटीहरूको अलिकति हुन्छ नि लाइफ एकअर्कासँग जोडिए पनि इन्सेक्योर हुन्छ नि, छुट्टिन्छ कि भन्ने डर भइरहेको हुन्छ, किनकि धेरैजनासँग काम गरिरहेको हुन्छ, कति बेला अर्कासँग लपर्ने हो कि भन्ने डर हुन्छ अरे। तपाईँलाई कतिको डर छ त्यो कुरामा?
अहिले त भर्खर 2 या 3 मन्थ्स भयो, त्यही भएर चाहिँ खासै त्यो इन्सेक्योर फिलिङ चाहिँ आएको छैन होइन, नआओस् पनि पछिसम्म। त्यस्तो डर त अब भोलिको दिन कसले देखेको हुन्छ होइन, जे पनि हुनसक्छ। सक्सेस लाइक अब लङ लाइफ नै सक्सेस पनि जान सक्छ र बिचमा केही मिसअन्डरस्ट्यान्डिङ भयो भने पनि हुन्छ नि, यस मिलाउने कोसिस सकेसम्म चाहिँ सास रहेसम्म मिलाउन हामी प्रयास गर्छौँ होइन, अनि मिलाउँछौँ नि।
मिलाउने आँट छ भनौँ न।
मबाट त्यस्तो हुने चान्सेस कतिको छ त्यो चाहिँ भन्नु न।
ए उहाँबाट नो नो, उहाँबाट त तपाईँ उहाँले मलाई मात्र माया गर्नुहुन्छ, त्यो छैन।
हजुरलाई चाहिँ कतिको
उहाँ यस्तो भएपछि चाहिँ क्या लाइक म मात्रै एक्लै झगडा गर्छु होइन, उहाँले त्यसको रिप्लाई गर्ने, झगडा गर्ने, त्यो मुख फर्काउने, गाली गर्ने, उहाँबाट त्यो हुन्छ नि एक्सपेक्टै नगरे हुन्छ क्या। उहाँले रिसाइछ भने उहाँ चुप्प लगाएर बसिन्छ अनि थाहा पाउनुपर्छ आफैले कि उहाँ रिसाइसकेको छ भनेर क्या। कहिले पनि त्यो रिस पोखिस् अगाडि। अनि सबभन्दा बेस्ट बानी चाहिँ उहाँको
पछाडि चाहिँ पोख्ने हो गएर पुरा बाल्टी लिएर पानी नै खन्याउने हो।
अनि कहिलेकाहीँ अब म पनि रिसाएको छु, अनि म रिसाएको बेलामा चाहिँ फेरि मलाई चलायो भने चाहिँ म अति धेरै रियाक्ट गर्छु नि त, त्यही भएर उहाँले मलाई मेसेज पठाइदिन्छ क्या।
तपाईँलाई चाहिँ कतिको इन्सेक्योर फिल हुन्छ अब यताउता कामहरू गरिराख्नु भएको हुन्छ होइन, धेरै मान्छेहरू भेट भइरहेको हुन्छ, मन अन्त जाने हो कि भन्ने डर हुन्छ कि हुँदैन?
त्यो डर चाहिँ अब बिहेभन्दा अगाडिसम्म त्यो भइरहेको हुन्थ्यो होइन, किनकि ऊ आफ्नोमा म आफ्नोमा होइन। अब अहिले त एनी टाइम सँगै हुन्छौँ, ऊ आफ्नो स्कुलको जब मेरो आफ्नो जब हुन्छ, त्यही भएर चाहिँ अहिले चाहिँ त्यस्तो केही नै फिल आउँदैन त्यस्तो हुन्छ भनेर होइन। त्यस्तो डर सर कुनै किसिमको छैन। पहिले बिहेभन्दा अगाडि बरु डर हुन सक्थ्यो होला होइन, तर अहिले त्यस्तो केही पनि छैन।
हजुर, हामी लास्टमा चाहिँ डान्स गराउँछौँ यहाँहरूलाई होइन। त्योभन्दा अगाडि चाहिँ मैले एउटा गेम नै भन्न चाहेँ होइन। तिनवटा क्वेसन तपाईँले उहाँलाई सोध्नुहुनेछ, किनकि 7-8 इयर्समा पनि थाहा नभएको, बुझ्न मन लागेको तर सोद्धा रिसाउँछ कि भन्ने, तर मजाको टिभीमा रिसाउन पाइँदैन, त्यो भएर मन खोलेर सोध्न मन लागेको तिनवटा क्वेसन चाहिँ निस्माजीलाई तपाईँले सोध्न पाउनुहुन्छ र तपाईँले उहाँलाई सोध्न पाउनुहुन्छ तिनवटा क्वेसन। बुझ्नुभयो?
पहिले म सोध्ने तिनवटा मेरो बारेमै सोध्ने होला होइन,
होइन हजुरलाई
जे मलाई केही कुरा उहाँबाट थाहा पाउनु मन छ आज मजाले खुलेर थाहा पाउनुहोस्।
के सोधौँ त? अब अहिले स्कुलको जब गरिराख्नु भएको छ स्कुलमा होइन, त्यो बाहेक पनि लाइफमा अरू केही कुरा चाहिँ गर्न मन छ?
मन त अभियसली छ, तर अब अहिले सोचिसकेको छैन। लाइक मैले पनि एउटा कुरा दिमागमा घुमाइरहेको छु होइन, स्कुलको जब बाहेक पनि अरू केही गर्नलाई, त्यो बिस्तारै सोचेर भन्छु ल।
ठिक छ। अनि के सोधौँ अझै? ओके, तर थाहा छ मेरो अनुहारमा म कामको तनाव कतिको लिन्छु लिँदिनँ, जस्तो जुन रिसेन्टली काम गरिरहेको हुन्छु नि त्यो प्रोजेक्ट कतिको सक्सेस हुन्छ हुँदैन, त्यसको तनाव म कतिको धेरै लिन्छु जस्तो लाग्छ तपाईँलाई?
लिनुहुन्छ लाइक त्यो फेसमै देखिन्छ क्या। अब कुनै कुराको स्ट्रेस छ भने त्यो हजुरको फेसमै त्यो हुन्छ नि, त्यो तनाव देखिरहेको हुन्छ होइन। अनि कुनै दिन खुसी भइसिन्छ भने त्यो हजुरको फेसमा खुसी देखिरहेको हुन्छ क्या। त्यो भएर चाहिँ मलाई थाहा हुन्छ कि यतिखेर चाहिँ तनाव भइरहेछ, कुनै न कुनै प्रब्लम भइरहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ।
ल अहिले त म फिल्ममा मेरो बारेमा सोध्नु पर्ला कति पछिको लागि मलाई
आफूलाई घुमाइ फिराइ गरेर
सजिलो हुन्छ नि पछिको लागि। जस्तो कि अब अहिले चाहिँ अब म्युजिक भिडियोमा अब डिरेक्सन, कोरियोग्राफी, मोडलिङ गरिरहेको छु, फिल्ममा कोरियोग्राफीहरू पनि गरिरहेको छु होइन। अब सम्भावना त्यस्तो केही आइदियो भने मैले पछि गएर मुभी नै अब एज अ एक्टर नै गर्नु पऱ्यो भने होइन, व्यस्त हुन्छु होला के हुन्छ होला, त त्यो म एक्टर भएको देख्न चाहन्छु चाहँदैन? एकदम बिजी एक्टर भएको,
नेपालको मेगा स्टार, सुपर स्टार
अझै बिजी नै भनौँ होइन त्यो त।
सुपरस्टार होइन, हजुरको सपना, उहाँको चाहिँ सपना नै हो कि एउटा लाइक एक्टर हुने चाहिँ उहाँको एकदमै ठुलो सपना छ होइन। अनि he's a very good actor पनि होइन। जस्तो सुकै एक्टिङ गर्नुपर्दा पनि उहाँलाई कम्फर्टेबल फिल हुन्छ जसको अगाडि पनि क्या। म चाहिँ अब उहाँकै अगाडि एउटा केही गर्नु पऱ्यो भने म अलिकति हुन्छ नि लजाउँछु होइन, अनकम्फर्टेबल फिल गर्छु। तर उहाँको चाहिँ त्यो हुन्छ नि बर्नबाटै आएको क्या, त्यो बर्थबाटै आएको भनौँ न, बाई बर्थ आएको हुनाले चाहिँ उहाँ सबैसँग कम्फर्टेबल फिल गर्नुहुन्छ। हुन त एक्टरले अनकम्फर्टेबल फिल गर्नु नै हुँदैन फर्स्ट अफ अल होइन। त्यही भएर चाहिँ उहाँको एउटा ठुलो सपना छ एक्टर बन्ने। अनि तपाईँलाई पनि मेरो सपना चाहिँ हजुरलाई बिजी एक्टर
त्यो पालो आउँदैछ। अनि अनि अनि
भन्दैछु त नि, बिजी एक्टर भएको हेर्न मन छ।
अहिले कसरी भनेको त,
होइन, हजुरले किन बिचमा रोकिस त? हेर्न मन छ।
मन छैन जस्तो गरेर छ भन्नुभयो नि त। तर होइन, त्यो के अरे एकदमै ठुलो सपना भन्नुभयो, ठुलो सपना पनि होइन। पहिले चाहिँ काठमाडौँ आउनुभन्दा अगाडि चाहिँ एउटा सोच बोकेर आएको थिएँ होइन, फिल्म लाइनमै के गर्ने भनेर। हुन त अहिले फिल्म लाइनमै गर्दैछु जे गर्दैछु होइन। अब एक्टरको लागि चाहिँ त्यतिखेर पहिले चाहिँ एकदमै सोख थियो, इच्छा थियो। पछि गएर चाहिँ अब यो डान्स फिल्डमा लागिसकेपछि त्यो म डान्स मात्रै गर्नु, डान्समा केही गर्दिनँ भनेर नै सोच बनाएर बसेको। तर यो बिचमा पनि केही अफरहरू आइरहेको छ बिचबिचमा अलिअलि, तर पनि काम गरिसकेपछि केही राम्रै काम गरौँ, एउटा गरौँ बरु नगरौँ भनेर बस। तर पछि गएर त्यो हुन्छ नि, त्यो काम सक्सेस भएन भने पुरा डिप्रेसमा जाने, फ्रस्ट्रेसन, त्यस्तो चाहिँ ममा हुँदैन, किनकि म त्यही किसिमले माइन्ड मेकअप गरेर बस्छु। यो चल्छ, यो क्षेत्र नै त्यस्तो छ होइन।
प्लस फेरि यति एक्टिभली डान्स गरिराख्नु भएको छ, त्यो आउन पनि दिँदैन होला त्यो फ्याक्टरले।
दिँदैन दिँदैन मलाई त्यही भएर त्यो एकदम ड्रिम जति आफ्नो त्यो ड्रिम नै मेरो भएको भए चाहिँ सायद मलाई त्यो सक्सेस पाइनँ भने चाहिँ म फ्रस्ट्रेसन हुनसक्छ होला। तर मेरो त्यो ड्रिम चाहिँ होइन, अब एकचोटि चाहिँ गर्नुपर्ने छ, जुन चाहिँ हामी त्यसको लागि पनि काम अब सम्भवतः चाँडै नै सुरु हुँदैछ, त्यसको लागि पनि वर्कआउट गर्दैछु, आफ्नो तरिकाले आफ्नो तयारी गर्दैछु पनि, हेरौँ के हुन्छ।
थर्ड क्वेसन
थर्ड भयो, फर्स्ट सेकेन्ड थर्ड भयो होला
भयो, त्यसो भए बुम उहाँलाई दियो।
के भयो? एउटा उसको बारेमा, दुइटा तेरो बारेमा सोधेँ,
म के सोध्नु त?
मेरो बारेमा थाहा नभएको चिज छोरालाई।
हजुर सपनामा मलाई देखिसिन्छ कि देखिसिन्न? मलाई थाहा नभएको क्वेसन।
त्यो त अब डिपेन्ड हुन्छ, कहिले देखिन्छ कहिले देखिँदैन।
प्रायः कसलाई देखिसिन्छ?
प्रायः होइन, बिहेभन्दा अगाडि धेरै देख्थेँ, बिहेपछि देख्दिनँ। सायद बिहेपछि आफै सँगै भएकोले गर्दा नदेखेको होला।
ठिक छ। के सोध्नु,
त्यसलाई सपना देख्दा पनि डरलाग्दो डरलाग्दो सपना देख्थेँ क्या म, देखेको बेला थिएँ।
ए
के क्वेसन सोध्नु? सबै थाहा छ उहाँको बारेमा मलाई। क्वेसन
होला नि केही, अब भ्यालेन्टाइन्स डे आउँदैछ, के छ प्लान, कस्तो छ?
साँच्ची यस।
नसिकाउनु न।
मैले
यो भ्यालेन्टाइन्समा उसले मेरो बारेमा के सोचिसकेको छ, मलाई कहाँ लगिसिन्छ, मलाई के सरप्राइज दिसिन्छ
म तिमीलाई छमछमीको ग्रान्ड फिनालेमा लिएर जान्छु, टक्क त्यहाँ बसेर टक्क हेर्नु प्रिय प्रोग्राम सकिन दिनु, को विनर हुन्छ दिनु, टक्कसँग विनरलाई टक्क बधाई पनि दिनु।
र
त्यसपछि हामी घर आउँछौँ, थाकिन्छ अनि सुतिन्छ।
म चाहिँ पुरा सोच्दै थिएँ कि अगाडिबाट टक्क लाएर म रोज निकाल्छु अनि।
होइन होइन, त्यो होइन होइन, त्यो होइन, ठिक छ, त्यो हो, होइन होइन, त्यो मैले जस्ट एउटा जोक मात्रै गरेको।
अनि घरमा आएर प्रपोज गर्छु भन्दा भए पनि त हुन्थ्यो नि होइन?
हामी गर्छु, म के गर्छु त्यो सरप्राइज हो, मैले सोचिरहेको छु के गर्छु भनेर होइन, म एकदम सोचिसकेको छु। त्यो के सोचेको छु होइन, के गर्छु त्यसको त सरप्राइज हो, किन भनिराख्नु।
अरे वाह, ल ठिक छ। त्यो सरप्राइज आएन भने फेरि म मजाको टिभीलाई बोलाउँछु है।
Okay, we are ready to come.
के सोधौँ, के सोधौँ?
सोध्दैन, भोक लागेको छ, भोक लागिरहेछ, के खानुपर्छ अहिले?
भोक लागेको बेलामा हजुरलाई एकदमै छिटो के आइदियोस् जस्तो लाग्छ?
भूत। अहिले भूतको बिगबिगी छ नि त पुरा।
एकदम भोक होइन, भोक लागेको बेलामा चाहिँ प्रायः जसो मोमो नै याद आउँछ खानालाई, मोमो बर्गर।
बर्गर चाहिँ होला सायद।
अगाडि भोक लागेको बेलामा बर्गर मोमो त्यस्तो त्यस्तो चिजहरू नि टक्कै आउने चाहिँ खाइहालौँ।
खाना
खाना चाहिँ भोक लागेको बेलामा त्यो तयारी बढी हुन्छ कि खानाको लागि, हात धोयो छुट्यो टक्क दाल साल त्यो प्रोसेस अलिक लामो हुन्छ खानाको। एकदम भोक लाग्यो ठट्ट आउने भनेको मोमो चोबो खायो भने बर्गर उठायो खायो त्यो हुन्छ। भातको खानाको त्यो प्रोसेस अलिक थोरै भए पनि लामो भएकोले गर्दा
पकाउन चाहिँ कतिको जाँगरिलो हुनुहुन्छ?
मैले अहिलेसम्म चाहिँ देखेको छैन, भेटाएको छैन पकाएको अहिलेसम्म होइन। एक कप चिया पनि पकाएर खुवाइसकेको छैन।
ओ my God,
पानी तताएर चाहिँ कहिलेकाहीँ दिसिन्छ होइन, तर म पकाएको त्यस्तो खासै मैले के पनि देखेको छैन। अब खोइ कहिले पकाइ, फ्री भएको दिन पकाइसिन्छ कि।
म त्यस्तो मामलामा अलिकति लेजी त लेजी छु, अरू आफ्नो काम बाहेक अरू काम गर्नु पर्दाखेरि, तर पनि मैले अब गर्नै पर्छ भनेर ठानिसकेपछि आउँछ मलाई।
आउँछ पकाउन जे होस्।
यो म पहिले
ए एक दिन क्या घरमा उहाँलाई क्या म नहुँदाखेरि अनि खाना बना भनेर छ होइन, उहाँलाई चाहिँ फेरि आलु मनपर्ने, आलुकै सब्जी होइन, आलुकै दाल, आलुकै अचार त्यसकै भात चाहिँ चामलकै बनाइसकेको थियो, तिन थोक आलुकै के।
अलिकै दाल। ए त्यही त।
होइन आलु भन्दा नि म आलु फेभरेट भन्दा नि म सब्जीहरू खासै धेरै खाँदिनँ केही पनि।
नाम राखिदिनु भएको छ कि छैन? एकअर्काको निकनेम चाहिँ राख्नु भएको छ कि छैन?
मलाई त्यो लाल त्यो
नराख्या भए यहीँ जुराइदिन्छु म। आलु चाहिँ तपाईँको भइहाल्यो होइन, आलु पेडालु।
अनि उहाँको
ल अब चाहिँ लास्टमा हामीलाई जे होस् डान्स स्टेप गरेर देखाउनु, सँगसँगै म पनि गर्छु, मलाई सिकाउनु। अब म पनि तपाईँको चेली बन्न चाहेँ यहाँ होइन, टक्क लाएर के थाहा भोलि गएर तपाईँहरूको इन्स्टिट्युटमा आएर डान्स सिक्नु मन लाग्छ कि होइन आजको स्टेपले।
हुन्छ।
ल हामी उठ्छौँ है।
ल। COW
COW COW काउमाया COW cow.
ओ छोडिदिनु, COW काउ माया, COW cow Back जान्छु। बल्ल बुझे यो केटोको, केटोको, यो केटोको अब क्रस गरेर सिउँदो
ए
सिउँदो भर्ने।
भर्ने।
ए यता म पछाडि बस्नुपर्ने रहेछ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।